अनि आज म चाहिँ टिस्टा नदीको किनारै किनार भएर सिक्किमतिरको यात्रामा छु। टिपी संसारमा सबैलाई हार्दिक स्वागत छ। सिक्किम जाने क्रममा सिलगढीबाट भर्खरै म चाहिँ टिस्टा नदीको किनारतिर लागिसकेको छु। टिस्टा नदी किनारको यो मनमोहक दृश्यहरू यहाँहरूमाझ आज टिपी संसार मार्फत पस्कँदैछु। यो चाहिँ बाघपुल हो। यो बाघपुल चाहिँ नामी पुल हो। यो अनौठो तरिकाले बनाइएको छ टिस्टा नदीमाथि। यहाँदेखि उता चाहिँ भुटानतिर जान्छ र यसलाई पनि दाहिनेतिरबाट छाड्दै छाड्दै म चाहिँ अब सिधै देब्रेतिर हुँदै यो किनारै किनार टिस्टा नदीको किनारै किनार लाग्दैछु। केही साना साना बजारहरू, केही खाजा घरहरू र ठुला ठुला पहाडहरू, मनमोहक पुलहरू, यस्ता आकर्षक पुलहरू, छाँगाहरू, भिर लगायत चट्टानै चट्टानकोले बनिएको पहाडहरूलाई पार गर्दै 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 यो बाटो, यो हाइवे चाहिँ सिलगढीबाट सिधै गान्तोक जाने पहाडी बाटो, पहाडी राजमार्ग हो। यो चाहिँ गान्तोक सिक्किमलाई बङ्गाल, सिलगढी बङ्गालदेखि सिक्किम अथवा गान्तोकसम्म अथवा सिक्किमका विभिन्न भागहरूमा जानका लागि यो हाइवे, यो राजमार्ग निकै नै भिडभाड रहेको पाइन्छ। यो हाइवेलाई प्रयोग गर्दै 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 हामी चाहिँ सिलगढीदेखि गान्तोकसम्म अथवा सिक्किम प्रवेश गर्न सक्छौँ। केही ठाउँहरूमा निर्माणको काम पनि भइराखेको छ। यो चाहिँ बर्खाको टाइम हो। भर्खरै यो बर्खा साउनको महिनामा यसरी कामहरू पनि ठाउँ ठाउँमा भइराखेको पाइन्छ, किनकि निर्माण कन्टिन्यू चलिरहन्छ। यो पहाडी भागहरूमा चट्टान हेर्नुहोस् न, कस्तो बबाल डरलाग्दो चट्टान देख्न सकिन्छ। मौसम पनि आज दामी छ। तल टिस्टा नदी देख्न सकिन्छ। यो चाहिँ यहाँ खाजा राम्रो पाइने यो ठाउँ निकै नै चलेको पाइन्छ। खाजाहरू यहाँ खाँदाखेरि अत्यन्त आनन्द पनि आउँछ, किनकि तल खोलाहरू खोल्सी हामीलाई हेर्दै हेर्दै, हामी हेर्दै हेर्दै यहाँ मजाले खाजा नास्ता गर्दै फेरि पनि बाटो माथि हेर्नुहोस् न, ऊ माथि आमा रेलको बाटो पनि यहाँ निर्माण हुँदैछ। अन्डरग्राउन्डबाट यो पहाडलाई छेडेर चाहिँ निर्माण हुँदैछ। केही वर्ष अगाडि यहाँ टिस्टा नदीको आतङ्क फैलिएको थियो। यहाँको बस्ती, गाउँ बस्ती धेरै क्षति भएको थियो। र पनि अहिले भने सामान्य हुँदै गएको छ। यहाँ एकछिन जाम परेको छ है त, जाम, छोटो जाम परेको छ। जामलाई पनि पार गर्दै फेरि यात्रा कन्टिन्यू बढाएको छु। उँधो हेर्दा चाहिँ खोला टिस्टा नदी निकै तल देख्न सकिन्छ। बाढी आइराखेको छ। टिस्टा नदीदेखि देखिने पारिपट्टिको जङ्गल पनि आकर्षक जङ्गल छ, ठुलो जङ्गल छ, भयङ्कर ठुलो जङ्गल छ, घना जङ्गल छ। केही ठाउँमा धुलो पनि उडिराखेको छ। बर्खायाममा भए तापनि यस क्षेत्रमा चाहिँ यो ठाउँ ठाउँमा धुलो पनि उडेको पाइन्छ, किनकि पानी परेको छैन आज। यो हाइवेमा यहाँ चाहिँ यो ठाउँमा चाहिँ टिस्टा नदी साह्रै नजिक, एकदम ठुलो यो 29 माइल भन्ने जग्गा हो। यो 29 माइल भन्ने जग्गाबाट चाहिँ टिस्टा खोलालाई नजिकबाट करिब करिब निकै लगभग 10-15 फिट तलतिर यसो लाउँदाखेरि नदी भेट्छ। 10-15 फिट पनि पर्दैन जस्तो। यहाँ चाहिँ हेर्नुहोस् न, नदी यति तल छ। यो हाइवे साह्रै व्यस्त हाइवे कि सानो सानो छ हाइवे, बाटो पनि। यहाँ हेर्नुहोस् नदी यति तल छ। हाइवे र यो नदीको लगभग लेभल अलि मात्र फरक छ, लगभग 10-15 फिट मात्रै माथि हाइटमा छ। अलिक ठुलो बाढी आयो भने चाहिँ अलिकति यहाँ डरमर्दो नै हुन्छ भन्ने जस्तो लाग्छ, किनकि माथि गत सालहरूमा पनि यहाँ टिस्टा नदी चाहिँ यो हाइवेमा चढेको थियो। यो ठाउँमा हाइवे नै बन्द भएको थियो। यो हाइवेमा बर्खायाममा यात्रा गर्दा अलिक सतर्क भएर यात्रा गर्नुहोस्। तथापि यहाँको सरकारले यसलाई बहुत ध्यान दिएको पाइन्छ। ल यहाँ जाम परेछ, नदी पनि यहाँ निकै नजिक छ। अलिकति यहाँ ठाउँमा चाहिँ बाटो बिग्रेको छ। यो हेर्न नदी सुन्दर छ, आम्मामा ठुलो, धेरै ठुलो। अहिले टिस्टा बजार आसपासमा आइपुगेको छु। यहाँ टिस्टा नदीलाई यहाँबाट पनि हेर्न सकिन्छ। निकै नजिक नजिक अवस्थामा आइसकेको छु टिस्टा नदीको। र यहाँ पारिपट्टि देखिँदैछ एउटा यो यहाँ ठाउँ चाहिँ, यो ठाउँमा चाहिँ पहिले खोलाले निकै क्षति पुर्याएको थियो। यो तल उयो बस्ती देखिन्छ नि, तलको बस्ती खोलाको किनार सबै पुरिएको थियो कि यो बस्तीहरू यति डरमर्दो भएको थियो। तर अहिले सामान्य भएको रहेछ। माथि पहाड पनि कति अग्लो छ, सुन्दर छ। यो एउटा पुरानो पुल, हाइवेमा रहेको यो पुल पार गर्दै गर्दै अगाडि बढिरहेको छु। यो यहाँबाट पनि देख्न सकिन्छ तल टिस्टा नदी। यो पुल पार गर्ने बित्तिकै चाहिँ यहाँ खाजा खाने ठाउँहरू, सानो सानो बजार हरू, यस्ता खाजा खाने ठाउँहरू पनि पाइन्छ। यहाँ यो माथि देख्न सकिन्छ सिक्किमको भूमि निकै माथि निलो देखिन्छ नि। सिक्किमको त्यो कुहिरोले छेलेको ठाउँहरू चाहिँ सिक्किमको भूभाग हो। यहाँबाट सुन्दर देख्न सकिन्छ। वाउ, खोलाको पनि यहाँ धेरै नजिक छ कि खोला। कति यहाँको यातायातको चापहरू अथवा ट्रान्सपोर्टेसन है यति बाक्लो छ, यति यो स्पिडमा पनि चलिरहेको हुन्छ भने यातायातको साधन चाहिँ यहाँ दौडिएको निकै खचाखच रूपमै दौडेको हुन्छ, दौडेको पाइन्छ। अलिकति बाटोमा डिस्टर्ब भयो भने यो ठाउँमा चाहिँ यो बन्द भइहाल्छ कि, अलिकति यो बर्खायाममा त्यस्तो पनि हुनसक्छ। यो यहाँबाट उँधो नदीलाई फेरि मैले देखाएँ। यो नदी अलिक बाढी आइरहेको छ सायद माथि शिरमा, यो मुहानमा, यो नदीको टिस्टा नदीको मुहानमा चाहिँ पानी आएको, वर्षा भएको हुनाले यता चाहिँ बाढी आइरहेको छ, धमिलो देख्न सकिन्छ। तथापि यहाँ चाहिँ घाम लागिरहेको छ कि। यो दाहिनेपट्टि यो गाडी आइरहेको छ नि, त्यो चाहिँ त्यो बाटो भएर दार्जिलिङ जान सकिन्छ। यो दार्जिलिङ जाने बाटोलाई पनि दाहिनेपट्टिबाट छोड्दै म देब्रेतिरको बाटोतिर हाइवेतिर लागिरहेको छु, निरन्तर लागिरहेको छु। अहिले चाहिँ म टिस्टा बजारको छेउछेउ आइपुगेको छु। यहाँ परतिर देख्न सकिन्छ टिस्टा नदीमाथि टिस्टा पुल पनि देख्न सकिन्छ। अलिक पर निर्माणाधीन रेलवेको मार्ग पनि, पुलहरू पनि देख्न सकिन्छ। यहाँ परतिर टिस्टा बजार छ। र टिस्टा भन्ने बित्तिकै नेपालसँग केही न केही सम्बन्ध जोडेको, हाम्रो पुर्खाहरूले आर्जेको सम्पत्ति को यो भूमिलाई टेक्दाखेरि पनि मनमा कस्तो कस्तो लाग्छ। टिस्टा बजारलाई पनि पार गरेर अहिले चाहिँ म कालिम्पोङ जाने बाटो, यो गेट छ नि, यो गेट, यो दाहिनेतिर देखिएको यो गेट भएर चाहिँ कालिम्पोङतिर जान सकिन्छ। यो कालिम्पोङ जाने बाटोलाई पनि दाहिनेतिर छाड्दै म चाहिँ देब्रेतिर भएर अहिले चाहिँ मल्ली बजारतिर आइपुगेको छु। यो माथि माथि देखिने सबै रेलवेको यो निर्माणाधीन ठाउँ हो। यो चाहिँ मल्ली बजारको यो पुलको मुनि मुनि भएर जाँदैछु। अहिले माथि यो सिधै गयो भने चाहिँ गान्तोक पुग्न सकिन्छ। गान्तोक बजार सिधै यहाँबाट जानु छ, रम्फू हुँदै सिङताम अनि रानीपुल हुँदै गान्तोक जान सकिन्छ सिधै बाटो। यसलाई छोडेर म चाहिँ फेरि दाहिनेतिर मोडिँदैछु। यो बाटो भएर जोरथाङ जान सकिन्छ, सिक्किमको जोरथाङतिर लाग्दैछु। यहाँबाट हेरौँ न एकतालि यो सिलगढी जाने बाटो उँधो चाहिँ हो। र यो बाटो यो पुल टिस्टामाथि रहेको छ। यसले चाहिँ सिक्किम र बङ्गाललाई जोड्ने काम गरेको छ यो पुलले। अब भने सिक्किम प्रवेश गर्दैछु। सिक्किम प्रवेश गरिसकेको छु। सिक्किमको यो भूमि त्यत्तिकै पनि सुन्दर छ, शान्त छ। यहाँबाट देख्न सकिन्छ मनमोहक दृश्यहरू, पहाडी राज्य सिक्किम अति नै सुन्दर छ, अति नै शान्त छ। सिक्किम राज्यमा रहेका विभिन्न जङ्गलहरू, नदीहरू, मन्दिरहरू, मनमोहक दृश्यहरू पार गर्दै अहिले म जोरथाङमा आइपुगेको छु। जोरथाङ एउटा ठुलो सहर हो यहाँको सिक्किमको, र यो शान्त सुन्दर छ। पर्यटक दृष्टिकोणले यो क्षेत्र निकै नामी छ। यो हाइवे सिधै जाँदाखेरि चाहिँ यहाँ मन्दिर हेर्नुहोस् न, मन्दिर कस्तो सुन्दर छ। अब म प्लाजातिर जाँदैछु त। यो देखिने बिल्डिङ छ नि परतिरको, यो चाहिँ प्लाजा हो। यो हाइवे सिधै गयो भने चाहिँ सोरेङ, सोमबारे, दरामदिम, गेजिङ, नाम्चीतिर जान सकिन्छ भने अब म यो प्लाजा छ नि बिल्डिङ, यो चाहिँ ट्याक्सी स्ट्यान्ड हो। पब्लिक ट्याक्सी स्ट्यान्ड हो, त्यहाँतिर जाँदैछु है त। अब यहाँबाट यो हाइवेलाई छोडेर, बजारको यो हाइवेलाई छोडेर म सिधै यतातिर यो बिल्डिङतिर लाग्दैछु। यो बिल्डिङ चाहिँ तल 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 रूपमा तल तरिकाले बनाइएको छ। विभिन्न ठाउँहरू जानको लागि यहाँ स्टेसन आफ्नो आफ्नो तरिकाको छ, आफ्नो बिल्डिङमा स्टोरेज खालको बनाइएको छ। यो यस्तो खालको छ सिक्किमको यो प्लाजामा रहेको ट्याक्सी स्ट्यान्ड, पब्लिक स्ट्यान्ड। आजलाई मैले यहाँबाट टिस्टाको दृश्यहरू देखाउँदै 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 टिपी संसारको आजको यात्रा मैले सिक्किमको जोरथाङसम्मको यो ट्याक्सी स्ट्यान्डसम्म देखाएको छु। सबैलाई धेरै धेरै धन्यवाद। आजको यात्रा यति नै। सबैलाई धेरै धेरै धन्यवाद।